यो चाहिँ ठ्याक्क।
ल, यति भएपछि हुन्छ है। ल, यो प्रोफेज फर्स्ट फेज भनेको के भनेको थिएँ मैले? प्रोफेज भनेको थिएँ है। प्रोफेज, त्यसपछि दोस्रो भनेको मेटाफेज। त्यहाँ एउटा क्वेसन पनि छ, कुन स्टेटमा यो सेन्ट्रोमेयर यिनीहरू सेन्ट्रोजोमहरू यो बिचमा जान्छ भन्ने क्वेसन थियो। तिमीहरूले अहिले एमसिक्यू जुन गर्यौ त्यसमा यो हेर त, मेटाफेज भन्ने स्टेजमा चाहिँ यिनीहरू चाहिँ कहाँ हुँदो रहेछ? बिचमा हुने रहेछ भनेर बुझ्नु पर्यो है। त्यसपछि प्रोफेज, प्रोफेजपछि मेटाफेज, मेटाफेजपछि के थियो? एनाफेज थियो है। यो एनाफेज, यो चाहिँ थर्ड स्टेज हो। Prophase first stage, metaphase second stage, anaphase third stage र यो टेलोफेज भन्ने जुन छ यो चाहिँ लास्ट स्टेज, फोर्थ स्टेज है।
डटर।
अब यो डटर, दुईटा डटर बनिसक्यो। यहाँ एउटा मदर सेल थियो र यो एउटा मात्रै यहाँ मदर सेल छ। यो मदर सेल टुक्रेर हेर त यहाँ दुईवटा बन्न थालिसक्यो यसरी। यहाँ यो दुईवटा, एउटा यो अनि अर्को यो मुनिको, यसरी दुईटा सेल बने हो। यो चाहिँ के भयो त? यो डटर सेल भयो के है। यसरी चारवटा स्टेज हुन्छ, प्रोफेज, मेटाफेज, एनाफेज र टेलोफेज। यति कुरो बुझ्नु होला। अनि यो बाँकी रहेको दुईटा जुन फेज छ, यो दुईटा फेज चाहिँ अब अहिले हामी यसलाई इलिमिनेट गरौँ है। यिनीहरूको खासै इम्पोर्टेन्ट यहाँनिर छैन। अब हेर, प्रोफेजमा के हुन्छ भन्दाखेरि प्रोफेजमा यो बिचको जुन न्युक्लियस छ हो, यो न्युक्लियसमा भएका यो बिचमा मैले के भनेको थिएँ, यिनीहरूलाई के भनेको छु मैले? यिनीहरूलाई क्रोमोजोम भनेको छु नि। हो, यो क्रोमोजोमहरू अब के गर्न थाल्छन्? मुभ गर्न थाल्छन् है, मुभ गर्न थाल्छ। अनि यो न्युक्लियर जुन मेम्ब्रेन छ हो, यो मेम्ब्रेन बिस्तारै बिस्तारै हट्दै जान्छ क्या, यो हट्न थाल्छ। अनि यो सेन्ट्रियोलहरू जुन छ, यसलाई मैले हिजो सेन्ट्रियोल भनेको थिएँ, यो दुईटा, यो सेन्ट्रियोलहरू चाहिँ moving towards the opposite direction, यिनीहरू अपोजिट डाइरेक्सनमा मुभ गर्न थाल्छ। कुन स्टेजमा त? प्रोफेजमा। अनि त्यसपछि मेटाफेजमा के हुन्छ त भन्दा यो जो क्रोमोजोमहरू थियो यिनीहरू अब के हुन्छन् त? सेन्ट्रली अलाइन हुन्छ, बिचमा जान्छ है। अनि यस्तो खालको यो लामो लामो यो जुन छ यसलाई स्पिन्डल फाइबर भन्छ हो। यो स्पिन्डल फाइबरहरू एपियर हुन्छ, यिनीहरू देखा पर्छन् होइन, यसरी देखा परे। अनि दोस्रो कुरो के हुन्छ भन्दा यो जुन सेन्ट्रियोल जुन थियो यो जस्ट अपोजिट डाइरेक्सनतिर पोलहरूमा गएर बस्छ। यति कुरो गरे। मेटाफेजमा यतिवटा चेन्जहरू हुने रहेछ। मेटाफेजमा हुने चेन्जेसहरू के के रहेछ? यो क्रोमोजोमहरू जुन छ यो सेन्टर अलाइन हुन्छ है। अनि त्यसपछि यो जुन योलाई मैले के भने, यसलाई यसको नाम के भने भन्नु त? यसलाई के भन्दैछु म? हजुर, क्रोमोजोम भने यो मुनिको, यसलाई के भने मैले?
Spinal fibre.
Spindle fibre भनेको यो लामो लामो यो जुन पहेँलो धर्सा छ त्यसलाई स्पिन्डल फाइबर। यसलाई के भने मैले? सेन्ट्रियोल। के भने?
सेन्ट्रियोल।
सेन्ट्रियोल हो। यो सेन्ट्रियोल चाहिँ अपोजिट साइडतिर के हुन्छ? जान्छ मेटाफेज स्टेजमा। त्यसपछि टेलो के अरे एनाफेज स्टेजमा के हुन्छ भन्दा प्रोफेज, मेटाफेज, एनाफेज। एनाफेजमा के हुन्छ त भन्दाखेरि एनाफेजमा अब यो जुन पेयर थियो यो दुईटा पेयरहरू सेपरेट हुन्छ यहाँ। यहाँ त दुईटा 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 थियो, यहाँ यिनीहरूको पेयर बन्ने हो। मैले हिजो भनेको थिएँ पेयरिङ हुने हो। यो पेयरिङ अपोजिट साइडतिर हेर त, अब आधी यहाँ गयो, आधी मुनि, आधी माथि, आधी तल, यो अपोजिट साइडतिर यसरी जान्छ। यसलाई चाहिँ हामी डटर क्रोमोजोम भन्छौँ। नयाँ क्रोमोजोम बन्यो नि त, यो क्रोमोजोम टुक्रिएर अब दुईटा दुईटा क्रोमोजोमहरू बने, यसलाई चाहिँ हामीले डटर क्रोमोजोम भन्यौँ। यिनीहरू अब अपोजिट साइडतिर ट्याक्कै आएर यसरी मिल्न जान्छन्। यो एनाफेज स्टेटमा हुन्छ। र लास्ट स्टेजमा के हुन्छ त भन्दाखेरि अब फेरि यो न्युक्लियर मेम्ब्रेन चाहिँ अब एपियर हुन थाल्छ दुईटा अपोजिट साइडमा। यो एउटा सेन्ट्रियोल, यो एउटा सेन्ट्रियोल दुईटा बनिहाल्यो, अपोजिट डाइरेक्सनतिर दुईटा बने। अनि यो बिचको जुन न्युक्लियस थियो, सिङ्गल न्युक्लियस थियो, यो सिङ्गल न्युक्लियस पनि आधी आधी यता माथि आधी तल गएर यो कतिवटा बने? दुईटा बनेर दुईवटा सिस्टर के बने त? सिस्टर सेलहरू बने हो। यो प्रोसेसलाई हामी के भनेको थियौँ? माइटोसिस सेल डिभिजन भनेको थियौँ। यसरी यो भनेको के हो त? माइटोसिस सेल डिभिजन हो, सेल डिभिजन हो। माइटोसिस सेल डिभिजन कहाँ हुन्छ भनेको थिएँ मैले? सोम्याटिक सेलहरूमा हुन्छ, सोम्याटिक सेलहरूमा हुन्छ। सोम्याटिक सेल भनेको के भने मैले? बडीको ग्रोथ गर्ने, बडीको ग्रोथ गर्ने सेलहरू, जस्तो हात बढ्ने, हाम्रो जिउ बढ्ने, अनि काटिएको ठाउँमा नयाँ नयाँ होइन वुन्ड्सहरू, घाउहरू ठिक हुने हो, त्यो सबै कसले गर्दो रहेछ त? माइटोसिस सेल डिभिजनले गर्छ भन्ने कुरो मैले हिजो कुरा गरेका थिएँ। अनि माइटोसिस सेल डिभिजनको एउटा अर्को इम्पोर्टेन्ट के हो त भन्दा, जहाँ चाहिँ असेक्सुअल रिप्रोडक्सन हुन्छ, जुन ठाउँमा हामी ग्यामेटहरूको मिलन भएर नयाँ सन्तानहरू उत्पादन गर्न सक्दैनौँ, त्यस्तो ठाउँहरूमा असेक्सुअल रिप्रोडक्सनको ठाउँहरूमा पनि माइटोसिस सेल डिभिजनले चाहिँ आफ्नो के हुन्छ, नयाँ बडीलाई ग्रोथ गर्छ भनेको थिएँ है। त्यति कुरा हिजो हामीले गरिसकेका छौँ। आज मैले जस्ट चारवटा यसको स्टेजहरू देखाएँ। नेक्स्टमा जाउँ ल। अब त्यसपछिको दोस्रो सेल डिभिजन भनेको के हो? मियोसिस सेल डिभिजन है। मियोसिस। अब मियोसिस, हिजो माइटोसिस, आज मियोसिस। अब मियोसिसमा के हुन्छ त भने यो cell division is modified mitosis in which, अब यो चाहिँ माइटोसिसकै मोडिफाइड फर्म हो, जसमा क्रोमोजोमहरू डिभाइड हुन्छ एकचोटि र न्युक्लियस डिभाइड हुन्छ दुईचोटि। क्रोमोजोम एकचोटि डिभाइड हुन्छ, न्युक्लियस चाहिँ दुईचोटि डिभाइड हुन्छ। हिजो यो माथिकोमा चाहिँ न्युक्लियस एकैचोटि डिभाइड भएको छ, यसमा हेर न्युक्लियस यहाँनिर डिभाइड भयो, यही डिभाइड भएर दुईटा भयो। अब यसमा चाहिँ क्रोमोजोम पनि डिभाइड हुने, अनि क्रोमोजोम चाहिँ एकैचोटि मात्र डिभाइड हुने, न्युक्लियस चाहिँ दुईचोटि डिभाइड हुने प्रोसेस हो मियोसिस सेल डिभिजन भनेको। यसमा चाहिँ के हुन्छ भने डटर सेल is reduced, हिजो चाहिँ बराबर भएको थियो, यसमा चाहिँ रिड्युस हुन्छ टु हाफ है। डटर सेलमा क्रोमोजोमको सङ्ख्या कति हुन्छ? आधी हुन्छ, हाफ हुन्छ भनेको छ है। हिजो मैले तपाईँहरूसँग के भनेको थिएँ भने माइटोसिस सेल डिभिजनमा 2n number chromosome छ भने डटर्सहरूमा पनि 2n number of chromosome नै हुन्छ भनेको थिएँ। अनि आज मियोसिसमा चाहिँ के हुन्छ भने 2n number of क्रोमोजोम्सहरू डिभाइड हुन्छ, n number of क्रोमोजोममा divide हुन्छ भने है। माइटोसिसमा 2n number of chromosome चाहिँ 2n number of क्रोमोजोममै divide हुन्छ, मियोसिसमा चाहिँ 2n number of chromosome चाहिँ n number of क्रोमोजोममा divide हुन्छ। अनि त्यसपछि अर्को कुरो के गरेँ त मैले, यसलाई हामी डिप्लोइड भन्छौँ, डिप्लोइड सेल डिभिजन। यसलाई चाहिँ हामी यो आधी हुनेलाई चाहिँ, आधी भनेको हाफ हो, हाफ भने चाहिँ ह्याप्लोइड भन्ने भयो है, ह्याप्लोइड भन्ने भयो। यसलाई चाहिँ ह्याप्लोइड भन्छौँ है। डिप्लोइड या ह्याप्लोइड, यहाँ ह्याप्लोइडमा कति एन नम्बर अफ क्रोमोजोम हुन्छ, डिप्लोइडमा कति हुन्छ, 2n number of chromosome हुन्छ। माइटोसिस सेल डिभिजनमा 2n number of chromosome, 2n number of chromosome हुन्छ डटर सेलहरूमा पनि। मियोसिस सेल डिभिजनमा प्यारेन्ट सेलमा 2n number of chromosome हुन्छ भने डटर सेलहरूमा एनएन नम्बर अफ क्रोमोजोम अर्थात् हाफ नम्बर अफ क्रोमोजोमहरू हुन्छ। अब हेर यहाँ त्यही कुरोहरू लेखिएको छ। त्यसैले आधै हुने भएको हुनाले यसलाई हामी रिडक्सन डिभिजन पनि भन्छौँ है। यसलाई रिडक्सन डिभिजन किन भन्ने भनेको क्रोमोजोमको सङ्ख्या डटरहरूको सेलहरूमा कति हुन्छ, हाफ हुन्छ, त्यसैले यसलाई रिडक्सन डिभिजन पनि भन्छ। The cell division in which the diploid 2n number of parent cell divide into 4 haploid n number of daughter cells and it is called the meiosis cell division है। यसैलाई चाहिँ हामीले के भन्ने हो, मियोसिस सेल डिभिजन है। यसैलाई नै मियोसिस सेल डिभिजन भन्ने हो। ल अब यहाँनिर नबुझेको के छ मलाई सोध्नु र लेख्दै पनि गर्नुहोस्।
सर यो के को बारेमा हो?
यो हाम्रो युनिट 4 हेरिडिटी भन्ने च्याप्टर सुरु गरेका थियौँ हिजोबाट हामीले। त्यसमा हिजो सेल डिभिजनको बेसिक कन्सेप्ट पढिसकेका छ। सेल डिभिजनको माइटोसिस सेल डिभिजन र मियोसिस सेल डिभिजन दुई प्रकारको सेल डिभिजन हुन्छ। माइटोसिस सेल डिभिजनको बारेमा हिजो हामीले कुरा गरिसक्यौँ। माइटोसिस सेल डिभिजन भनेको बडीको ग्रोथ गर्ने सेलहरू अर्थात् सोमेटिक सेलहरूको डिभिजन हुने प्रोसेस हो भने मियोसिस सेल डिभिजन भनेको ग्यामेटहरूको फर्मेसन हुनेलाई चाहिँ हामी मियोसिस सेल डिभिजन भन्छौँ। माइटोसिस सेल डिभिजनमा 2n number of क्रोमोजोम्सहरू प्यारेन्ट सेलमा हुन्छ भने नयाँ बन्ने सेल अर्थात् डटर सेलहरूमा पनि 2n number of chromosome नै हुन्छ। त्यसैले त्यसलाई हामीले हिजो इक्वेसनल सेल डिभिजन पनि भनिसकेका छौँ है। त्यसमा चाहिँ डिप्लोइड नम्बर अफ क्रोमोजोम्सहरू हुन्छ डटर सेलमा भन्ने कुरो हिजो क्लासमा पढ्यौँ। आज हामी मियोसिस सेल डिभिजन अर्थात् अर्को cell division, second cell division, meiosis cell division, यसलाई हामी ग्यामेटिक सेल डिभिजन पनि भन्छौँ। ग्यामेटहरू मेल ग्यामेट र फिमेल ग्यामेटहरू जुन ग्यामेट हुन्छ हो त्यो प्रोडक्सन हुने या त्यो बन्ने सेल डिभिजनलाई हामी मियोसिस सेल डिभिजन भनेर भन्न सक्छौँ। यसमा चाहिँ 2n number of chromosome n number of क्रोमोजोममा विभाजन हुन्छ भन्ने कुरो पढ्दैछौँ है। ओके, अब मियोसिस सेल डिभिजनको इम्पोर्टेन्स के छ त है? यसको स्टेजेसहरू भन्दा पनि इम्पोर्टेन्स र मियोसिस सेल डिभिजन के हो, त्यो भनेको के हो भन्ने कुरो बुझ्नु होला। अरू बाँकी कुराहरू त्यस्तै त्यस्तै हो है। अब importance of meiosis cell division. अब यो मियोसिस सेल डिभिजन कहाँ कहाँ परेको हुन्छ भन्ने कुरो हो। यो मेनली यो चाहिँ मियोसिस सेल डिभिजन ग्यामेटहरूको फर्मेसनमा हुन्छ है। जस्तो स्पर्म र एगलाई चाहिँ होइन, स्पर्म र ओभा भनौँ न, स्पर्म र ओभालाई चाहिँ ग्यामेट भन्छ हो। यो ग्यामेटहरू बन्ने ठाउँहरूमा चाहिँ मियोसिस सेल डिभिजन काम लाग्छ है। हेर त, meiosis is responsible for producing haploid gametes. ग्यामेटहरू बन्ने ठाउँहरूमा चाहिँ मियोसिस सेल डिभिजन हुन्छ भन्ने कुरो बुझ्नु होला है। एउटा कुरो यो निलो निलो भएको चाहिँ सार्नु होला यो लेख्दाखेरि चाहिँ, किन भन्दा यो सबै यसैमा आइहाल्छ नि है। हेर त, meiosis cell division helps to maintain the genetic stability. यसले चाहिँ के गर्छ त भने जेनेटिक स्टेबिलिटी ल्याउँछ by keeping the fixed number of chromosome in the species. जस्तो हामीमा कति नम्बर अफ क्रोमोजोम हुन्छ? 23 पेयर अफ क्रोमोजोम हुन्छ नि हामीमा होइन। त्यसमा मध्ये 22 पेयर अफ क्रोमोजोम्स भनेको अटोसम हो र 1 पेयर अफ क्रोमोजोम भनेको सेक्स क्रोमोजोम हो। यसले चाहिँ हाम्रो सेक्स डिटरमाइन गर्छ, मेल हो कि फिमेल हो भनेर डिटरमाइन गर्ने 1 पेयर हुन्छ। 22 पेयर चाहिँ हाम्रो बडी सेलहरू ग्रोथ गर्ने यताउता गर्नेमा काम लाग्छ। त्यसैले हाम्रो यो फिक्स नम्बर अफ क्रोमोजोमलाई स्टेबल राख्नलाई चाहिँ कसले हेल्प गर्दो रहेछ? मियोसिस सेल डिभिजनले हेल्प गर्दो रहेछ। हामीमा चाहिँ के हुन्छ त भन्दाखेरि 22 प्लस एक्स एक्स क्रोमोजोम मध्ये एउटा चाहिँ फादरबाट आउँछ र 22 plus XY, sorry यो XY चाहिँ फादर हो, यो फादरबाट यो आयो, मदरबाट यो आयो, अनि मिलिसकेपछि हाम्रो कति भयो? 23 पेयर अफ क्रोमोजोम अर्थात् 22 plus X X or XY बनेर हामी बनेका हुन्छौँ। हो, यसरी चाहिँ यहाँबाट एउटा एक्स आयो, यहाँबाट एउटा एक्स आयो भने डटर बन्यो, यहाँबाट एउटा एक्स आयो, यहाँबाट एउटा वाइ आयो भने सन बन्यो होइन। यसरी हामी बन्छौँ। हो, यो हामी बन्नका लागि पनि यो मियोसिस सेल डिभिजनले हेल्प गरेको हुन्छ, एउटा कुरा। अर्को भनेको क्रसिङ ओभर हुन्छ। हेर, क्रसिङ ओभर भनेको दुईटा फरक फरक गुणहरू चाहिँ क्रस हुने प्रोसेसलाई क्रसिङ ओभर भनेर भन्छ। यसले चाहिँ के गर्छ भने यसले भेरिएसन ल्याउनमा हेल्प गर्छ। अब बुवा र आमाका कम्बाइन गुणहरू चाहिँ छोराछोरीहरूमा आउने भए, जसको कारणले गर्दाखेरि बाउ आमा जस्तै छोरो हुने भयो या छोरी हुने भयो, या छोरी र उसको श्रीमान जस्तै उनीहरूको छोरा हुने भयो। यसले गर्दाखेरि बिस्तारै बिस्तारै के हुन्छ, चेन्ज हुँदै जाने भयो, फेसहरू चेन्ज हुँदै जाने भयो। यसलाई भेरिएसन भन्छ। हो, यो भेरिएसन ल्याउनमा पनि यो मियोसिस सेल डिभिजनले हेल्प गर्छ। हिजो माइटोसिस सेल डिभिजनमा के हुन्थ्यो, डटरहरू सेम टु सेम फादर जस्तै हुन्थ्यो या मदर जस्तै हुन्थ्यो, सेम हुन्थ्यो, कपी हुन्थ्यो। मैले हिजो कपी भन्दै थिएँ। आज चाहिँ के हुन्छ त भन्दा यसमा चाहिँ भेरिएसन आउँछ, बिस्तारै चेन्जहरू आउँछ होइन, बिस्तारै फरक फरक हुँदै जान्छ। त्यसैले यसले चाहिँ जेनेटिक भेरिएसन ल्याउँछ, नयाँ नयाँ अफस्प्रिङ भनेको नयाँ सन्ततिहरू हो है। नयाँ सन्ततिहरूमा चाहिँ जेनेटिक भेरिएसन ल्याउने काम गर्छ कसले त? मियोसिस सेल डिभिजनले। अनि यसले अर्को काम पनि गर्छ, यसले it avoids the multiplication of chromosomes in offspring by reducing division. यसले चाहिँ क्रोमोजोमहरू मल्टिप्लिकेसनलाई घटाउने काम गर्छ, हटाउने काम पनि गर्छ। यो कुरा पनि हजुरहरूले यहाँबाट बुझिदिनु पर्यो है। हो, यो तिनवटा चारवटा कुराहरू मैले यसमा भने है। जेनेटिक स्टेबिलिटी ल्याउँछ एउटा कुरा, दोस्रो कुरो जेनेटिक भेरिएसन पनि ल्याउँछ, चेन्जेसहरू पनि आउँछ। अनि अर्को भनेको रिड्युसिङ डिभिजन होइन, यसले घटाउँछ क्रोमोजोमको सङ्ख्या फादर र मदरको हाफ हाफ आउने भएको हुनाले यसले चाहिँ यो मल्टिप्लिकेसन अफ क्रोमोजोमलाई चाहिँ घटाउने हटाउने काम गर्छ। नत्र यदि आदि हुँदैन थियो भने डबल डबल हुँदै हुँदै जान्थ्यो, फादरको जति हो जम्मै आउने, मदरको जति हो जम्मै आएर हाम्रो अहिले क्रोमोजोम 23 पेयर होइन कि 23 इन्टु 2 पेयर हुन्थ्यो। यसलाई चाहिँ रिड्युस गर्ने काम पनि गर्छ यो मियोसिस सेल डिभिजनले है। ल, यो तिनवटा पोइन्टहरू लेख। यो दोस्रो र तेस्रो त लगभग सेमै हो। एउटा क्रसिङ ओभर भयो। क्रसिङ ओभर भनेको दुईटा फरक फरक गुणहरू चाहिँ मिल्ने कन्डिसनलाई चाहिँ हामी क्रसिङ ओभर भनेर भन्छौँ है। फादरको हाफ गुणहरू मदरको चाहिँ हाफ गुणहरू चाहिँ मिक्स हुने ठाउँलाई चाहिँ हामी क्रसिङ ओभर भनेर भन्छौँ है। यति कुरो चाहिँ बुझ्नु होला। अब यसका चाहिँ 8वटा स्टेजहरू हुन्छन्। चारवटा चाहिँ माइटोसिस फर्स्ट भन्छ। यो माथिको चारवटा, अब नाम चाहिँ त्यो अगाडिकै हो, प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज, नाम चाहिँ सेम। माइटोसिसमा जे नाम थियो त्यही हो, प्रोसेस पनि सेम हो, तर खालि नाम मात्र के छ त भन्दा यो दुईचोटि डिभिजन हुने भएको हुनाले यसलाई चाहिँ मियोसिस फर्स्ट भन्ने, मियोसिस फर्स्ट, यसलाई चाहिँ मियोसिस सेकेन्ड भन्ने है, यसलाई चाहिँ मियोसिस सेकेन्ड भन्ने। यो फर्स्टमा चाहिँ चारवटा बन्यो। हेर त के भनेको थियो, न्युक्लियस कतिचोटि टुक्रिन्छ भनेको छ, दुईचोटि भनेको छ नि। यो एकचोटि यहाँ टुक्रिसक्यो, यी दुईटा बन्यो, यो फेरि यो न्युक्लियस टुक्रिएर यहाँ चारवटा बन्ने क्या यसरी है। त्यसैले न्युक्लियस दुईचोटि टुक्रिन्छ, क्रोमोजोम एकचोटि टुक्रिन्छ भनेको अघि न है। क्रोमोजोम त अब यही हो, यही क्रोमोजोम फेरि यही क्रोमोजोम हाफ हाफ बन्यो अनि सिङ्गल सिङ्गल आएको हो। क्रोमोजोम त यहीँ माथि यहाँनिर मात्रै टुक्रेको हो है। न्युक्लियस चाहिँ दुईचोटि, एकचोटि यहाँ टुक्रियो, यहाँनिर यो न्युक्लियस यहाँ टुक्रिएर दुईटा बनाऊ होइन हो, यो न्युक्लियस फेरि यहाँ तल मुनि अर्कोचोटि फेरि टुक्रिएर यहाँ पनि यहाँ टुक्रिएर फेरि चारवटा बन्यो यसरी। त्यही भएर न्युक्लियस दुईचोटि टुक्रिने अनि क्रोमोजोम एकचोटि टुक्रिने भनेको मियोसिस सेल डिभिजनमा। अब मियोसिस सेल डिभिजन दुईटा फेजमा हुँदो रहेछ, मियोसिस फर्स्ट र मियोसिस सेकेन्ड। यसलाई मियोसिस पनि भन्छ, मियोटिक पनि भन्छ। यो कुरो बुझ्नु होला है, फेरि नझुक्किनु होला, सेम हो। त्यसैले अब यसका चारवटा स्टेजमा प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज, नाम सेम हो, प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज। अघि पनि माइटोसिसमा पनि प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज थियो, तर अब यसमा दुईचोटि टुक्रियो हुनाले first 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 first, second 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 नाम राख्यो। यसमा पनि हुने त्यही हो। यो फर्स्टमा यो न्युक्लियर मेम्ब्रेन टुक्रिन्छ होइन, अनि त्यसपछि फेरि न्युक्लियर मेम्ब्रेन एपियर हुन्छ, अनि फेरि दोस्रो फेजमा फेरि त्यो दुईटालाई फेरि टुक्रिन्छ, फेरि यसमा यो पेयर पेयरमा बनेका जुन क्रोमोजोमहरू छ यो पेयर फेरि टुक्रिन्छ अरे। यहाँ सिङ्गल सिङ्गल भयो, यी चारवटामा सिङ्गल सिङ्गल भयो, एउटा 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 होइन, त्यो सिङ्गल सिङ्गल भयो। हिजो मैले मोजाको इक्जाम्पल दिए जस्तै हो है, चारवटा पेयर मोजालाई चाहिँ जम्मा दुईवटा पेयर मोजा मात्र बनाउने भने जस्तै हो। हो यसरी चाहिँ मियोसिस सेल डिभिजनमा यसरी चारवटा एन, यो चाहिँ ह्याप्लोइड भन्छ है यसलाई, एन नम्बर अफ क्रोमोजोम। यहाँ चाहिँ 2n number of chromosome हुन्छ सुरुमा, पेयरमा हुन्छ क्रोमोजोम, हेर 1 2 3 4 पेयरमा छ होइन, जोडी 2n भनेको पेयर, 1 2 3 चारवटा। अनि पछि लास्टमा बन्दाखेरि चाहिँ जम्मा एउटा मात्रै बन्ने के, single pair, one pair, N, N भनेको वान पेयर, यो चाहिँ 2n भनेको दुईवटा पेयर, एउटा दुईवटा तिन, यो एउटा पेयर, यो एउटा पेयर, 2n, यसरी बुझ। अब यो चाहिँ सिङ्गल, यो चाहिँ पेयर भन्न मिल्दैन क्या, सिङ्गल सिङ्गल दुईवटा छुटछुटै गुण भएका सिङ्गल सिङ्गल भन्न खोजेँ यसलाई। त्यसैले यसमा एन नम्बर अफ क्रोमोजोम हुन्छ भनेर बुझ्नु होला है। यो यसरी चाहिँ चारवटा चाहिँ डटर सेलहरू बन्छ, एउटाबाट चारवटा बने, यहाँ एउटा थियो, यहाँ लास्टमा आइपुग्दा कतिवटा बने, चारवटा बने, एउटाबाट चारवटा बन्यो। यो चाहिँ मियोसिस सेल डिभिजनमा हुन्छ भनेर थाहा पाउने है। ल त्यसपछि अब मियोसिस र माइटोसिस र मियोसिसको डिफरेन्स दुईटा कुरामा हुन्छ। एउटा अकरेन्समा हुन्छ भनेको कुन सेलमा हुन्छ भनेको अकरेन्स भनेको, यो इक्जाममा अस्ति यस्तै तरिका सोधेको छ, write down the difference between mitosis and meiosis on the basis of their occurrence and resultant cell भनेर सोधेको छ। त्यसैले रिजल्टेन्ट सेल भन्यो भने यो तलको डिफरेन्सहरू लेख्ने, अनि अकरेन्सको बेसिसमा भन्यो भने यो माथिको लेख्ने। अब माइटोसिस सेल डिभिजन कहाँ हुन्छ, भेजिटेटिभ सेलहरू अर्थात् सोमेटिक सेलहरूमा हुन्छ भनेको छ। अनि मियोसिस सेल कहाँ हुन्छ भने ग्यामेटिक सेलहरूमा अर्थात् रिप्रोडक्टिभ सेलहरूमा हुन्छ भन्ने बुझ्नु पर्यो एउटा। अनि अर्को भनेको चाहिँ रिजल्टेन्ट भनेको चाहिँ एउटा diploid mother cell two diploid daughter सेलहरूमा diploid diploid बन्छ, यहाँ चाहिँ वान डिप्लोइड चाहिँ चारवटा हेप्लोइडमा बन्छ है। यो चाहिँ यसको के अरे रिजल्टेन्ट सेलहरू भनेको पछि बन्ने सेलको बेसिस भयो। The daughter cell resembles the mother cell all respect, same to same हुन्छ, मदर जस्तो हुन्छ, मदर जस्तो डटर पनि त्यस्तै हुन्छ भनेको यसमा चाहिँ हुँदैन है, यसमा चाहिँ चेन्ज आउँछ, क्रसिङ ओभरको कारणले गर्दाखेरि सेम टु सेम हुँदैन है, मदर सेल जस्तै डटर सेलहरू हुँदैनन् भन्छ यसले। यसले चाहिँ मदर सेल जस्तो डटर सेलहरू हुँदैनन् भन्ने कुरो गर्छ। ल